बिस्तारै अरूले पनि समर्थन जनाए। बुढापाकाहरूले पुराना अनुभव जोड्दै आशेको योजनालाई व्यावहारिक बनाइदिए। काम सुरु भयो। सबै गाउँले एकजुट भए। कसैले ढुङ्गा बोक्यो, कसैले माटो मिलायो, कसैले रुख रोप्यो। महिलाहरूले खाना बनाउँदै कामदारहरूलाई हौसला दिइन्। लामो समयपछि गाउँमा फेरि सहकार्यको ऊर्जा फर्कियो। कामका बीच आशे थाक्थ्यो, हातमा घाउ पर्थे, तर ऊ रोकिँदैनथ्यो। ऊ सबैभन्दा अगाडि उभिएर काम गर्थ्यो। गाउँलेहरू उसलाई हेरेर प्रेरित हुन्थे। "यो त हिमालले नै तयार पारेको छोरो रहेछ," कसैले भन्यो। केही महिनापछि गाउँको रूप फेरिन थाल्यो। गोठहरू सुरक्षित ठाउँमा थिए। रुखहरूले जमिन समात्न थालेका थिए। पहिलाको जस्तो डर गाउँको आँखामा देखिँदैन थियो। मानिसहरूले भविष्यको कुरा गर्न थाले। हिमाल सधैँ जस्तै मौन थियो, तर मानौ यसपटक उसले सन्तोषको सास फेरिरहेको थियो। आशेको साहसले केवल संरचना मात्र बदलेन, गाउँको सोच र आत्मबल पनि परिवर्तन गरिदिएको थियो।